मैले पनि कुरा गर्नु पऱ्यो भने धेरै लामो हुन्छ र एकदमै संक्षेपमा कुरै गर्नु थाल्नु भनेदेखि चाहिँ 1955 सालदेखि पुरा थाल्नु पर्ने रहेछ। म त्यत्रो जाँदिनँ, म एकैचोटि 2015देखि मात्रै पुरा थाल्छु र सक्छु। खासमा 2015देखि 2024सम्मका कुराहरू मात्र राख्ने छु, किताबहरू राख्नेछु संक्षेपमा। 2023 सालमा 5वटा हस्तलिखित किताबहरू प्रकाशित गरिसकेपछि बाँकी पनि हस्तलिखित नै हुने पो हो कि भन्ने पनि विचारको छाप बसिसकेको बुझेँ। प्रतिक्रिया पहिलो। दोस्रोमा अब पाँचवटामा कुन कुन पऱ्यो भने 2015मा अन्तहीन अन्त कविता सङ्ग्रह, 2017मा कालीको दियो सपना बालकथा कविता, यी सबै हस्तलिखितहरू हुन्। 2019मा मुर्दालाई मात्रै दुख्दैन, 2022मा मानव समाजको बस्तीमा र 2023मा रित्तो ढिको र 2024मा हस्तलिखित उपन्यास। झन्डै झन्डै एकै पृष्ठले मात्रै कम्ती 200 पृष्ठको उपन्यास मैले हातले लेखेर तयार पारेँ। अब यहाँनिर कुरा के हो भनेदेखि अहिलेसम्म मलाई पनि थाहा छैन, हस्तलिखित उपन्यास कसैले लेखे लेखेन, निकाले निकालेन थाहा छैन। र मलाई पनि अहिले आफैले निकालेको हुनाले देखेँ पनि र निकाले पनि, अवस्था त्यस्तो छ। र किताब यही नै छ। किताबको दाम सिधै कुरो नढाँटी र भन्नु भनेदेखि किताबको दाम मैले 350 रुपियाँ राखेको छु। मेरो परिश्रमको आधारबाट हेर्नु हो भनेदेखि कम्ती नै लाग्दैछ, यही नै हो। अब त्यो आफ्नो आफ्नो विचार हो। त्यसपछि यही विचारको छाप बसिसकेको बुझे प्रतिक्रियात्मक। दोस्रोमा नयाँ प्रयोग उपन्यासबारे नयाँ प्रयोग लागेको र त्यसमा आउटडेटेड पनि लागेको कसैले सुने मैले। र फेरि अर्को यो काम गर्दा लगनशीलता, धैर्यता, एकाग्रता, ध्यानमग्नता र मूलत हस्तकलाकारिता बारेको प्रतिक्रियात्मक विचार मूल भएको पनि सुने। अब यहाँनिर मेरो आफ्नै प्रतिक्रियात्मक विचारबारे भन्नुपर्दा यो खासै त्यस्तो भयङ्कर आविष्कारी काम भए जस्तो त लाग्दैन, कार्य मात्रै गरेँ। यसै त यो अहिलेकालीन नै शब्दको प्रयोग, अहिलेकालीन अर्थात् वैदिककालीन अथवा प्राथमिककालीन कामलाई अहिलेकालीन अर्थात् एआई आर्टिफिसियल इन्टेलिजेन्स युगमा प्रवेश र प्रदर्शित नयाँ प्रयोग लाग्दाको कतिलाई भएको बुझेँ र सो सरहको दिएको संज्ञा पनि हो। दोस्रो आउटडेटेड, अहिलेकालीनमा यो भनाइ ठिकै हो। अहिलेको जमानामा त केटाकेटीहरूले लेख्न पनि, केटाकेटीहरूले त के आमा बाउहरूले पनि लेख्न छोडिसके जस्तो छ। कतिले त्यो लेख्नै नजान्ने, लेख्नै नसक्ने र लेखेकोमा चाहिँ के कति लेख्दा रहेछन् भने खालि ब्याङ्कमा गएर चेकमा सही गरेर मात्रै लेख्दा रहेछन्, बाँकी केही लेख्न नजान्ने त्यस्तो खालको स्थिति भइसकेको रहेछ। र मलाई भने दाजु तपाईँले यो टाइप गर्नु चाहिँ नसिक्नुहोस् है, तपाईँको ह्यान्डराइटिङ बिग्रिन्छ पनि भनेर भनेको थियो। त्यसै मैले टाइप नसिकेको भन्ने पनि होइन, तर मलाई चाहिँ हस्तलिखित चाहिँ यो एउटा कलात्मक काम गराइ भएको हुनाले त्यसकै आधारमा मैले लेख्ने काम गरेको हुँ। म बोल्नुभन्दा बेसी लेख्नमा विश्वास गर्छु, बेसी म बोल्नुभन्दा लेख्ने काम चाहिँ गर्छु। र आउटडेटेड अहिलेकालीनमा यो भनाइ ठिकै हो, तर यो उहिलेकालीन युगको कोठेबारीमा जिरी खिम्टिएर रहेको अवस्थालाई गोडझार गरी मलजल गरी हुर्काउने, बढाउने, स्याहार्ने, सुसार्ने काम वर्तमान आधुनिक कृत्रिम युगीन कालमा फुलाइएको फलाइएको फल मात्रै हो। लाग्दाको नयाँ प्रयोग हो, नयाँ ओढ्दाको वर्ग हो। अहिले यो अभिलेखकीय कार्य गरे भएको बोध भइरहेछ। यसको विशेषता भनेकै हस्तलिपिक हो। यो हातले लेखेकोले मात्रै यो यसको विशेषता भएको चाहिँ म आफैले अनुभव गरेको कुरा हो। यस प्रकारको भनाइ लाग्दाको आफआफ्नो यसको विशेषता भनेकै हस्तलिपित हो। कतिले कतिको मनपर्दो, मन लाग्दो, आफआफ्नो प्रकारको मन पराइ भएको मैले सुने। समग्रमा आफूले गरेको कामको सन्तुष्टि पाएँ र साथै भाषा, साहित्य, समाज, जातिलाई एउटा नयाँ उपहार चढाउन पाएँ। त्यो हो मेरो, त्यही नै हो मेरो सन्तोकी विचार। मैले गरेको कामको सन्तोकी विचार भनेको त्यति मात्रै हो। अन्तमा संसारमा जे जति पनि हुन्छन्, घट्छन्, मानव आविष्कारी निर्मित कामहरू र प्राकृतिक घटना दुर्घटनाहरू सबैको जन्मथलो, कर्मथलो र मरणथलो हो भुइँ। र अब भुइँबारे मेरो भनाइ यति मात्रै छ र चाहना भएकाहरूलाई चाहिँ किताब मैले राख्दैछु, तर दाम चाहिँ 350 रुपियाँ छ। विचार आफ्नो। अब रह्यो भाषा आन्दोलनको कुरा। यो अर्को किताब हो, नेपाली भाषा मागको कथा व्यथा किताब मैले लेखेँ। अनि यो किताब भनेको चाहिँ मेरो लागि होइन, सबैको लागि ऐतिहासिक हो। किन ऐतिहासिक हो भने नेपाली भाषा मागको आन्दोलन कहिलेदेखि सुरु भयो त्यसको वृत्तान्त कुरा मैले यहाँ लेखेको छु र त्यसबारे मैले अहिले बोलिरहनु पर्ने आवश्यकता देख्दिनँ। त्यसबारे बोल्नु भने फेरि अर्को 2 घन्टा जान्छ, त्यो